फेरि आज मै रहेछु यार, दिनकै हो गाइसको म यार, दिनकै हो। सो हेलो एन्ड नमस्ते guys, welcome to my new vlog. मेरो नाम चाहिँ रेशम छेत्री। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चैमा आरामै छु। अनि म चाहिँ भर्खरै भात सात खाएर पनि आज चाहिँ अब घरमा त अब म मम्मी बाबा मात्र छौँ नि त। अनि त्यो भाइ पनि इन्डिया गएको छ, मम्मी पनि बिमारी हुनुभयो, अनि बाबा पनि बाहिर जाने काम थियो, बाहिर जानुभएको थियो। म मात्रै बस्छु नि त अब टक्क। अनि आज भाँडा, ओइ फुच्चे के छ, मेरोमा युट्युबमा लाइक कमेन्ट गर्नु है है ल। अनि त्यहाँको भाँडासाँडा माझ्नु पर्ने छ क्या आज। अनि त्यहाँदेखि मेरो पाल छ क्या आज, के गर्ने भन्ने फेरि होइन, ठिकै छ। सो गाइज मैले चाहिँ यहाँ थोरै तरकारी बनिरहेको थियो, तरकारी चाहिँ माझ्दै, अनि भात चाहिँ आज कम बनाएको थियो, भात चाहिँ सकिएको। अन्त यहाँ छ। अनि यिनीहरू सबै योलाई चाहिँ राख्छु होइन, किनभने दिउँसो भोक सोक लाग्यो भने टक्क भात सात बनाएर खानुपर्छ नि त। अनि सबै भाँडा त्यहाँ छ गाइज, सबै भाँडाभरि यहाँ छ होइन। अनि मैले चाहिँ एकछिन पानी हालेर भिजाइदिन्छु, किनभने भित्रको अरू सब एकैछिनमा निस्किन्छ नि त, छिटो निस्किन्छ, भाँडा माझ्न पनि सजिलो हुन्छ त। अब म यसलाई पानी बन्द गरिदिन्छु। अनि सो यति भाँडा माझ्नु पर्ने छ। हाम्रो म देखाउँछु फ्यामिलीहरूलाई, मेरो फ्यामिलीहरू। ओइ के छ? के छ? होइन यार, छी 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 छी, के लाग्यो यार। यी मेरो फ्यामिलीहरू भने नि यिनीहरू नै, एउटा दुइटा अनि दुइटा पाठो अर्को छ फेरि सानो सानो छ। अनि ऊ उता रहेछ। के छ मुनि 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 लास्ट माया लाग्छ होइन, तर के नै लास्टमा सब गइहाल्छन्, फेरि होइन गाह्रो छ। ओइ हामीसँग बस है, टक्कै यहाँ चाहिँ ढोका सोका लगाएर अनि गरिदिनु। अभि कहाँ त हात काट्यो यार, नि त यो हात काट्टेको यार थाहा नै हुँदैन यार, चिसो दिनमा भइदिए भए थाहा भइहाल्थ्यो, यो घाम दिनमा थाहा हुन्न। अनि यो छ लेजी कुखुरा पनि छ गाइज। ए चट्ट दसैँमा कस्तो होला यसलाई, चट्ट तिहारमा कस्तो होला, फेरि मजा आउँछ नि त होइन। सो गाइज यति भाँडा माझ्ने पनि छ, अनि माझ्ने सामान पनि यतै छ। अनि सो म चाहिँ माझ्छु क्यारे, के कस्तो हुन्छ है त। फर्स्ट टाइममा भाँडा माझ्नु लागेको, अनि पहिला पहिला माझ्थेँ सानोमा, अनि आजकल चाहिँ धेरै वर्ष भइसक्यो नमाझेको। आज चाहिँ घरमा अलि प्रब्लम आएर चाहिँ अनि मैले चाहिँ गर्नु पऱ्यो नि त, अब के गर्नु, भाइ भइदिएको भए भाइले गर्थ्यो, भाइ इन्डिया गएको छ, अनि मैले गर्नु पऱ्यो नि त। अब यसो गर्छु, हेर्नु है त कस्तो छ।
छोरा मान्छे भएर जन्मियो, जिम्मेदारी बोरा भारी थियो, अघि विदेश जाने गाडी थियो, जाने सोच मेरो खाडी थियो, छेउमा अमेरिका जाने गाडी खाली थियो, मैले थपिदियो सिधै प्लेन चढिदियो, छिटो बित्न थाल्यो जिन्दगीको गडियो, हेर्दा हेर्दै 5 वर्ष पनि बितियो, तल अहिले माथि माथि हिँडियो, yeah। वास्तविकता देखाउन नि सक्दिनँ म मेरो भिडियोमा। 2 साल मेरो क्या धिक्कार मेरो ड्रगलाई, बुझ्नुपर्ने लाइफ तर सुने मैले अरूलाई, मैले बोल्थेँ सधैँ एउटै कुरा बरु मर भाइ, प्रयास गर्न खोजेँ तर सम्झे मेरो घरलाई, बाँच्नु पर्ला बरु अहिलेलाई, फिक्स मर्ने हो भोलतिर, बल्ल बल्ल प्रगति गर्न थालेको जिन्दगीलाई बिताउनु मन छैन खोरतिर, हिँड्न खोजेको त सिधै हो, दिमाग खराब मेरो मोडतिर, जति सफा सुग्घरी गरेर आफ्नो बाटो हिँड्न खोजे थचारिन्छ फोहोरतिर। And that's the world's hard. जित्नु नसके।
अनि सो गाइज मैले चाहिँ भाँडासाँडा माझेर पनि तयार पारिसकेँ, के कस्तो भएको छ है, हल्का फुल्का फिनिसिङसँग त राखेको छु क्यारे, के कस्तो भयो अब हेर्नु, के कस्तो भयो मलाई पनि थाहा होइन। अब भाँडा माझ्यो, अब थोरै अब घरभित्र झाडु झाडु हान्ने काम छ, अनि एकछिन त बजारतिर जाने पनि काम छ, बजारतिर पनि जानु पर्ला। अनि सो अनि बाइक पनि सो यही छ होइन। अहिले चट्टै एकछिन एक राइड हान्न जानुपर्छ कि, त्यहाँको दिनकै चाहिँ मैले एक दुई राइड त हान्छु हान्छु कि यसको। अनि त्यहाँ पर सुशान्त भ्लगसँग पनि जान्छु एकछिन, अनि त्यो सुतेको होला। अनि होइन, अनि सो हेर्न सक्नुहुन्छ यस्तो छ हालत भान्साकोठाको। अनि भात सात लाग्छ उठ्न, अनि सो यो पनि मिलाउँछ। अनि सो म भेट्छु नि अहिले है। ब्याकको मेरो फ्यामिलीहरू यहाँ छ, फ्यामिली यहाँ पनि छ फ्यामिली। हेलो ओ हेलो, के हो हेर हेर्दैन, भाउै दिन्न त्यो यार, बाख्राले शुद्ध भाउ दिन्न नि।
भन्छ फ्यामिली, हेलो हेलो, के भयो क्या हातमा हेरेन नि, के हो कि? अनि सो म एकछिन चाहिँ सुशान्त भ्लगसँग जानुपर्ने हुन्छ। अनि त्यो भएर म एकछिन बजार गएर आज बाइक साइकमा पानी सानी हान्न छ, बाइक साइक धुँदै पनि गर्नु पर्ला। अनि सो हेर्दै गर्नु है त। सो गाइज, म चाहिँ सुशान्त भ्लगसँग आइसकेको छु। के छ आन्टी हालखबर? खाना खान लाग्नु परेछ है। कहाँ गयो हाम्रो? ओ कहिले अहिले उज्यालो भयो क्या है? म त घरमा गएर पनि कामसाम सकेर बिहान उठेर कामसाम सकेर नै आइसकेँ। अल्छी भ्लग बनाउने मान्छे जस्तो अल्छी। ल एकछिन एकछिन बजारतिर जान्छ। कति बजे हुने छ अहिले? कति 10 बजेर 50 मिनट गइसकेको छ। आज के 10 बजेर 50 मिनट गइसकेको छ।
भ्लग गराइहाल्यो।
यसो के गर्नु यार, अब जस्तो अल्छी पर्दैन। म त भाँडासाँडा माझेर झाडुसाडु लगाएर आएको घरमा।
भाँडा।
अनि भाँडासाँडा माझेर
भयो त जान्छु र।
सो गाइज, म एकछिनमा हामी दुईजना भित्र जाने काम छ। अनि एकछिनमा मोबाइल पनि चार्ज गर्नु छ, मोबाइल सोबाइल चार्ज गर्छौँ, त्यसपछि जान्छौँ, त्यसपछि भेट्छौँ है त। सो म चाहिँ हिँड्न लाग्यो अब। अनि बाइकको चाबी पनि यहीँ छ। अनि हाम्रो ऊ के अरे, हाम्रो त्यो कुन फिल्म छ नि, अप्पु खोटे।
A few moments later.
So guys, म चाहिँ अनि भर्खर हिँड्न लाग्यो होइन। के भयो यहाँ? के भयो? कसको? सो गाइज, यहाँ छ बाइक चाहिँ। अनि सो जानुपर्ने हुन्छ। यो बाइक जान गाइज, म चाहिँ ढोका लगाउनु फाइनली बिर्सिहाल्छु कि जहिले पनि। आफ्नो रुमको ढोका त लगाउनु पऱ्यो। अनि चट्ट होइन, अनि काम गरेको थिएँ होइन। के भयो त्यहाँ? म होइन गाई, त्यत्रो अघि घरमा काम गरेर हेर्न भलो गरेँ म गाई छैन। अघि घरमा त्यत्रो काम गरेँ होइन, अनि बाइकमा हिँडेको, बाइकमा हिँड्नु चाहिँ मजा आउँछ। जे सबै बाइकमा होइन, एकचोटि चाबी लगाएर हिँड्नु मात्रै पर्छ होइन, अनि स्टार्ट गरेर हिँड्नु मात्रै पर्छ होइन। यस्तो फिल बनाउँछ कि घरको सबै हुन्छ नि तनावहरू एकैछिनमा बिर्सिहालिन्छ क्या आफूले होइन। अनि यो चाहिँ कच्ची बाटो यार, मलाई यस्तो मनै पर्दैन, ह्यान्डीमै पिच बनाएको भए कति मजा आउँथ्यो कि। टक्क घरको कामहरू धेरै हुन्छ नि त, मैले आज धेरै काम गरेँ नि त, कति वर्षपछि यत्रो काम गरेँ। अनि त्यसपछि जब बाइकको चाबी चट्ट समातेँ, अनि त्यसपछि बाइक स्टार्ट गरेँ, तब चाहिँ एकदम सबै काम हुन्छ नि, कामहरू बिर्सेँ के होइन, एकदम के खुल्ला पन्छी जस्तो फिल के हुन्छ होइन। अरू फेरि तेल सक्यो भने फेरि गाँड गुल्लक हुन्छ फेरि बाइक धकल्न। गाइस होइन, त्यहाँ तल एकजना साथीकोमा एकछिन थोरै पानी मार्दा हान्न काम छ, अनि पानी सानी हानेर यसो जानुपर्ने हुन्छ होइन। त्यही पनि मैले पानी हान्न लाग्यो फ्रीमा है गाइस, फ्रीमा। धुँदैछ क्या बाइक यार, एकजना कस्टमरको बाइक धुँदै रहेछ। अनि मेरो चाहिँ उता पर पर काम छ एउटा, अनि दोकानको लागि हो कि, दोकानको लागि अस्ति एकजना दिदीले सटर दिन्छु भन्नुभएको थियो भाडामा, अनि त्यही सटर के कस्तो भयो भन्ने कुरामा म चाहिँ जान लागेको छु होइन। अनि के कस्तो हुन्छ, अनि त्यहाँ पानी हान्न जाऊँ भनेको, अब पानी हान्न पनि अहिले हुन्न क्या। अनि अहिले कस्टमरहरू हुनुहुन्छ त्यहाँ धुने, अनि बिचमा के फ्रीमा हान्न गइरहेको छु पानी एक त, त्यसमा पनि के डिस्टर्ब गर्ने होइन। अनि त्यसपछि चाहिँ हानौँ के अरे होइन। अनि के छ सञ्जय, चिनेनौ क्या यार, मा कसम यार मलाई यार।
चिन्दैन क्या मलाई यार?
अरे इंडिया से लेके आया हो यार, इंडिया से बहुत बहुत बढ़िया है।
Hello guys, I am at enter the water.
अरे ऐसा बोला।
एकदम ब्लॉग चैनल को लाइक एंड सब्सक्राइब कीजिए भाई लोग।
हाँ वही।
हमारे जूस गाड़ी पे आइए और जूस खाइए।
सर आउरे। सो गाइस, हाम्रो अर्को दाइ पनि हुनुहुन्छ यहाँ। दाइ बोलो।
ए गन्ने का जूस खाने आओ डीएमपी डाँडा।
हाँ।
राम्रो मिल्छ दाई।
हाँ, अच्छी अच्छी लड़की लोग आओ है ना। हाँ, अच्छी अच्छी लड़की लोग आओ। ये हमारा दाई को यहीं पर है ना, डीएनपी डाड़ा के इधर है ना। हाँ, सब लोग आ जाओ। हाँ ठीक है, लो लो पोज करो, ठीक है। अनि सो यति भन्दै गाइज यो भ्लग चाहिँ यहीँसम्म। अनि नयाँ आएर च्यानल सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेको मान्छेले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस् त, जय नेपाल है त।